सनातनी वैदिक जीवन जिउन सिकौं, बुझौं र सिकाउँ। वैदिक सन्देश, वैदिक भाइब्स। जय श्री पशुपतिनाथ। जय माता नेपाल आमा। जय श्री कृष्ण। श्रीमद् भगवद्गीता। श्रीमद् भगवद्गीता संसारका अनेकौं धर्मग्रन्थहरूमध्ये एक विशेष स्थान राख्दछ। भगवान श्रीकृष्ण स्वयं यसका वक्ता हुनुहुन्छ र उहाँ भन्नुहुन्छ, गीता मे हृदयम पार्थ, हे पार्थ, गीता मेरो हृदय हो। त्यसैले गीता सनातन धर्मावलम्बीहरूको हृदयकी राजेश्वरी हुनुमा कुनै आश्चर्य छैन। साथै अन्य धर्मावलम्बीहरू र विभिन्न देशका निवासीहरूद्वारा पनि यो अति प्रशंसित छ। यसको दिव्य सन्देश कुनै विशेष जाति वा देशका लागि मात्र उपयोगी नभएर यसको अमूल्य उपदेश सार्वभौम विश्वव्यापी छ। आफ्नो आफ्नो भावना अनुसार असंख्य मानिसहरूले गीताको उपदेशलाई अनुसरण गरेर संसार यात्रा सुखपूर्वक पूरा गरेका छन्। यसकै दृढ सहाराले उनीहरूले केवल भवसागर मात्र तरेका छैनन्, आफ्ना अन्य मनोरथहरू, इच्छा पनि सिद्ध गर्न सफल भएका छन्। गीता सर्वशास्त्रमयी छ। समस्त शास्त्रहरूको मन्थन गरेर अमृतम यी गीताको प्रादुर्भाव भएको हो। सबै सिद्धान्तहरूको जस्तो सुन्दर र युक्तियुक्त समन्वय गीतामा पाइन्छ, त्यस्तो अन्य कुनै ग्रन्थमा सायदै उपलब्ध होला। सनातनी वैदिक जीवन जिउन सिकौं, बुझौं र सिकाउँ। वैदिक सन्देश। हामीलाई फेसबुक, युट्युब र टिकटकमा सब्स्क्राइब गर्नुहोस्। वैदिक भाइब्स।